अत्याधिक परस्त्री मोह भएका नेपाली ब्रोले घर अगाडि श्रीमतीलाई बाटो ढुकेर बसेका थिए। स्कुटीमा घर आउँदै गरेकी ईश्वरीलाई पछाडिबाट टाउकोमा रड प्रहार गरे, लखेटी लखेटी मारेर छाडे। टिकटकमा नेपाली ब्रोको नामले परिचित 42 वर्षीय कुमार थापा मगरले आफ्नी 42 वर्षीय पत्नी ईश्वरी भुजेलको निर्मम हत्या गरेका छन्। तारकेश्वर नगरपालिका स्थित लोलाङ पैउटारमा शुक्रबार राति करिब 10 बजे कुमारले ईश्वरीमाथि फलामको रडले प्रहार गरेका थिए। टाउकोमा गम्भीर चोट लागेकी ईश्वरीको उपचारको क्रममा त्रिवी शिक्षण अस्पतालमा निधन भएको हो।
अफिसबाट छुटेर आएको त्यो 9 बजीभन्दा यतापट्टि यता घरमा गएर बुझ्न गएछ। घरमा गएर बुझ्दाखेरि यहाँ घरमा कोही पनि छैन भने एउटा खुसीले भनेको भनेपछि त्यसको 7 मिनट बराबर मेरो पहिला पनेटारको हाइटमा।
बहिनी भन्नाले?
बहिनी ईश्वरी, उसको बुढी श्रीमतीलाई।
कसको बुढी?
कुमारीको।
नेपाली ब्रो
बुढोको श्रीमतीलाई हानेर लास्ट स्थितिमा पुर्याएको छ।